आज हामी केही प्रश्न लिने गइरहेका छौं। पहिलो प्रश्न छ, परमात्माको बारेमा धेरै चर्चा सुनिसकेपछि मलाई पनि त्यो ईश्वरको खोज गर्ने इच्छा जागेको छ, के मैले पनि ईश्वरको खोज गर्न सक्छु? छोटो तर असाध्यै भावले भरिएको प्रश्न छ यो, प्रेमले भरिएको प्रश्न छ कि मैले चर्चा त सुने, के अब म ईश्वरको खोज गर्न सक्छु? ईश्वरको खोज हरेक प्राणीले गर्न सक्छ। त्यसमाथि सिधै ईश्वरको खोज गर्ने अधिकार लिएर, हक लिएर प्रत्येक व्यक्ति जन्मेको हुन्छ, प्रत्येक मनुष्य जन्मेको हुन्छ। त्यसकारणले यो कहिले नसोध्नु होला कि म ईश्वरको खोज गर्न सक्छु या गर्न सक्दिनँ। यो नसोध्नु होला, यो सोध्ने प्रश्न नै होइन। प्रश्न केवल ईश्वरको खोज म कसरी गर्न सक्छु, यो मात्र प्रश्न हुन सक्छ। जीवनमा हामीले धेरै कुरालाई नैसर्गिक अधिकार भन्ठानेका छौँ। जस्तो अहिले वाक स्वतन्त्रता छ, राजनीतिक स्वतन्त्रता होला, धार्मिक स्वतन्त्रता होला, आर्थिक स्वतन्त्रता होला, धन सम्पत्ति आर्जन गर्ने, आफ्नो नाममा धन सम्पत्ति राख्ने हामीले स्वतन्त्रता पाएको होला। तर यी स्वतन्त्रता, यी अधिकार काम चलाऊ अधिकारहरू हुन्। यी समाज जसरी विकसित हुँदै गयो, समाज जसरी बन्दै गयो, त्यसै गरी यी अधिकारहरूको मूल्य आउन थाले। बिस्तारै अरू अरू नयाँ अधिकारहरू पनि हामीले पत्ता लगाउँछौँ र मनुष्यको जीवनमा नयाँ नयाँ अधिकारहरू आउँदै जान्छन् र सम्भवतः पुराना अधिकारहरू, जसलाई हामी अधिकार भन्थ्यौँ, जे विषयलाई हामीले अधिकार भन्थ्यौँ, ती विषयहरू मनुष्यको चेतनाबाट छुट्दै छुट्दै जान्छन्। तर एउटा कुरा भने प्रत्येक मनुष्यको जन्मसिद्ध अधिकार हो, त्यो हो परमात्माको खोज। त्यो ईश्वरको खोज गर्न पाउनु प्रत्येक व्यक्तिको अधिकार हो। यो चाहिँ मौलिक अधिकार हो, यो जन्मजात अधिकार हो। अरू अधिकारहरू परिवर्तन हुन सक्छन्, अरू अधिकारहरूको व्याख्या, अपव्याख्या, कुव्याख्या, अति व्याख्या जे पनि हुन सक्छ। तर एउटा विषय भने सदा रहन्छ, म आज जस्तो छु, जुन अवस्थामा छु, यही नेरबाट मैले परमात्माको खोज गर्न पाउने मेरो अधिकार हो। अब मात्र प्रश्न, मैले खोज कसरी गर्ने? यो प्रश्न जब उठ्यो कि मैले परमात्माको खोज गर्न सक्छु या सक्दिनँ, अर्को कदम पनि उठाउनुहोस्, ईश्वरको खोज गर्न प्रारम्भ गर्नुहोस्। ईश्वरको खोज कसरी गर्ने? भगवान कृष्णले श्रीमद् भगवद् गीताको माध्यमबाट हामीलाई दर्जनौं विधिहरू दिनुभएको छ। एकपछि अर्को विधिमा हामी चर्चा गर्दै नै छौँ। जस्तो अहिले जुन परम विधिको हामी चर्चा गरिरहेका छौँ अध्याय 2 मा, यो विधिको नाम हो सांख्य योग। सांख्य के हो? यो ब्रह्माण्ड हामीले जस्तो देख्छौँ त्यस्तो छैन। यहाँ दुईटा तत्त्व छन्। एउटा छ प्रकृति, यानि मेरा आँखाले देख्ने, मेरो कानले सुन्ने, मेरा इन्द्रियहरूले अनुभव गर्ने भौतिक या अर्धभौतिक विषयहरू यो ब्रह्माण्डभरि छन्। मैले जे देख्छु, जे कुराको भोग गर्न सक्छु, यो प्रकृतिको अङ्ग हो। प्रकृति मात्रै म देख्न सक्छु, प्रकृतिलाई मात्रै म भोग गर्न सक्छु। मेरा इन्द्रियहरूले, मेरो मनले, मेरो शरीरले प्रकृति बाहेक अरू केही पनि कुराको स्वाद पाउनै सक्दैन। त्यसकारणले एउटा त प्रकृति छ यहाँ, तर अलि सूक्ष्म तरिकाले हामीले हेऱ्यौँ, अलि जीवन प्रौढ भयो, जीवन पाक्यो भने यही प्रकृतिभित्र लुकेको परमात्मा छ। प्रकृतिभन्दा भिन्न छैन परमात्मा, यही प्रकृतिभित्र लुकेको छ। कणबाट राम अलग छैन। साधारणतया हामीलाई के लाग्छ, घरमा राम छैन, जंगलमा गयो भने छ, पसलमा छैन, मन्दिरमा गयो भने छ, हामी जस्तो पापीसँग नहोला गुरुसँग छ, हामी जस्तो सानातिना किरा फट्याङ्ग्रा जस्तो व्यक्तिहरूसँग के हुने, कृष्णसँग, रामसँग, शिवसँग छ। हामीलाई यस्तो लाग्छ। यो मूल भ्रम हो, यो अध्यात्मको मूल त्रुटि हो। परमात्मा कहाँ छ? परमात्मा म भित्र जुन प्रकृति छ, ममा जुन प्रकृति छ, या मेरो वरिपरि जुन प्रकृति छ, यो चन्द्रमा, यो तारा, यो पृथ्वी, यो सूर्य नक्षत्र, यी विभिन्न प्रकारका वनस्पतिहरू, यी नदी, यी नाला, जहीँ तहीँ पनि त्यो प्रकृतिभित्र, प्रकृतिको कण कणभित्र व्याप्त भएर बसेको छ। दोस्रो प्रश्न पनि यसैसँग सम्बन्धित छ। त यो प्रकृति अनुभवमा आउँछ, परमात्मा अनुभवमा आउँदैन, इन्द्रियको अनुभवमा आउँदैन। तर अलि पाकेका व्यक्तिहरूले इन्द्रिय भन्दा अरू कुनै विधि, इन्द्रिय भन्दा भित्रको गहिरो सत्ता, गहिरो अस्तित्व पनि फेला पारेका छन्, जहाँबाट परमात्माको रसास्वादन गर्न सकिन्छ, परमात्मालाई अनुभव गर्न सकिन्छ। र यसलाई पुरुष भनिन्छ। सांख्यले भन्छ, सांख्यको मूल विषय हो कि यहाँ दुईटा तत्व छन्, एउटा छ प्रकृति, अर्को छ पुरुष। तर पुरुष कस्तो छ? प्रकृतिभन्दा भिन्न पुरुष छैन। यहाँ परमात्मा बाहेक जीवनमा, जगतमा अन्य केही पनि छैन। सांख्य भन्छ यही प्रकृतिभित्र पुरुष लुकेको छ। अलिकति प्रकृतिको पर्दा खोल्नु जरुरी छ। एउटा पर्दा लागेको छ क्या, जुन पर्दालाई आजको भाषामा भन्ने भने मन भन्नुपर्छ, या मेरो विचार, ऋषिहरूको भाषामा भन्ने भने माया भन्नुपर्छ। त्यो पर्दाले प्रकृतिबाट परमात्मालाई छोपेको छ। प्रकृति र परमात्मा दुवै सँगै आउनुपर्ने हो, सँगै देखिनु पर्ने हो। या भनौँ, जुन दिन व्यक्तिले यो मायाको जाललाई, जुनलाई माया भनिन्छ, यसलाई तोड्न सक्छ, मनको जालोलाई जसले तोड्न सक्छ, कर्मबन्धनलाई जसले तोड्न सक्छ, उसले त्यो प्रकृतिभित्र लुकेको त्यो पुरुषलाई, त्यो परमात्मालाई तुरुन्त अनुभव गर्न सक्छ। र एकपटक अनुभव गर्ने बित्तिकै के थाहा हुन्छ भने यहाँ प्रकृति छँदै छैन। आज हाम्रो लागि प्रकृति छ, एक छ हाम्रो लागि। अलिकति बढी ज्ञान भयो मेरो जीवनमा भने दुई हुन्छ, यहाँ प्रकृति पनि हुन्छ, पुरुष पनि हुन्छ, त्यही प्रकृतिभित्र लुकेको पुरुष। तर अझ गहिरो दृष्टि ममा जन्मियो, जुन दृष्टि केवल ध्यानले दिन सक्छ। ध्यान सबैभन्दा तीव्र गतिमा परमात्मातिर जाने साधन हो, सर्वाधिक तीव्र गतिमा। त्यसकारणले सबै ज्ञानहरू ध्यानमा गएर ठोकिन्छन् अन्तमा। जति पनि ज्ञान छन्, यहाँले गीता सुन्नुभएको छ या रमेश गुरुबाट विभिन्न कुराहरू यहाँले श्रवण गर्नुभएको छ, यसको अर्थ यो श्रवण गर्दैमा तपाईँ पुरुषको अनुभव गर्नुहुन्छ भन्ने हाम्रो आशय होइन। तपाईंभित्र प्यास जागोस् र तपाईँ चल्नुहोस् अगाडि। जसरी प्रश्नकर्ताले सोध्नुभयो, यसै गरी अगाडि बढ्नुभयो ध्यानको माध्यमबाट भने एक दिन प्रकृतिले आफूलाई छोडिदिन्छ, ढोका खुल्छ। त्यस दिन अचानक प्रकृतिभित्र लुकेको त्यो परम पुरुष, मन्दिरभित्र लुकेको त्यो मूर्ति दर्शनमा आउँछ, त्यसैलाई परमात्मा भनिन्छ। दोस्रो प्रश्न छ, भगवान कृष्णले गीतामा परमात्माको कुरा त गर्नुभएको छ, तर परमात्माको प्रमाण भने कहीँ पनि दिएको जस्तो लाग्दैन। परमात्माको अस्तित्वको प्रमाण के छ त? यो प्रश्न पनि त्यति नै जीवन्त, ज्वलन्त र मिठो छ। परमात्माको अस्तित्वको प्रमाण तपाईँ हुनुहुन्छ, अरू को छ? तपाईँ आफ्नो अस्तित्वमा खोज्नुहोस् त, आफूभित्र आफ्नो गहिराईमा खोज्नुहोस् त, के भेट्नुहुन्छ? हटाउनु शरीरलाई, शरीरसँगको जुन तादात्म्य छ, शरीरसँगको जुन जोड छ, त्यो जोडलाई हटाउनुहोस्। शरीरबाट आफ्नो चेतनालाई अलग गर्नुहोस्। शरीरबाट चेतनालाई अलग गर्ने बित्तिकै भित्रका विचारहरूको महासंसार देखिन्छ। विचारको महासंसारलाई पनि तोड्नुहोस्। यो दोस्रो चरण हो। तेस्रो, विचारभन्दा पनि गहिरोमा भित्र बसेका हाम्रा भावहरू, इमोसन्स, फिलिङ्स, यी भावहरू अझ गहिरोमा बसेका छन्। यी भावहरूले हामीलाई विचार दिन्छन्। जोसँग प्रेम पर्यो उसको बारेमा म विचारै गर्दिनँ भने पनि प्रेम पर्ने बित्तिकै भाव जोडियो। अब निरन्तर मेरो मनले मेरो प्रेमी या प्रेमिकाको विचार दिइरहन्छ। किन? यदि विचार मात्रै हुने हो, भावना नहुने हो, भाव नहुने हो भने त मैले विचार बन्द गर्न सक्थेँ होला नि, विचार आफैमा आफ्नो स्रोत हुन सक्थ्यो होला नि। तर होइन, विचारभन्दा गहिरोमा भाव छ। त्यो भावभन्दा पनि पर महर्षि महेश योगीले जुनलाई भावातीत भन्नुहुन्छ, ट्रान्सेन्डेन्टल। त्यहाँ मेरो चेतनालाई मैले पुर्याउन सकेर अहिले गर्न सक्नुहुन्छ यस घडी, त्यहाँ तपाईँको चेतनालाई पुर्याउन सक्नुभयो भने स्वयं प्रमाणै परमात्मा आफ्नो प्रमाण आफै हो, तपाईँ आफ्नो प्रमाण आफै हो। तपाईँ जिउँदै हुनुहुन्छ, यसको लागि प्रमाण कसले दिन सक्छ? र अर्को पनि ख्याल गरौँ, रोगको प्रमाण हुन्छ, स्वास्थ्यको प्रमाण हुँदैन। रोग अनेक हुन्छन्, त्यसकारणले प्रमाण चाहिन्छ। स्वास्थ्य अनेक हुन्छ। आज म स्वास्थ्य संख्या 1 भएको छु, स्वास्थ्य संख्या 2 भएको छु, आज म स्वस्थ 3 भएको छु, आज म स्वस्थ 95 भएको छु भन्नुभएको छ। आज मलाई टाउको दुखेको छ, आज मलाई दाँत दुखेको छ, आज मेरो खुट्टा दुखेको छ, आज मेरो पेट दुखेको छ, आज मेरो मन दुखेको छ, आज मेरो चित्त दुखेको छ, यो त हामी भन्छौँ। रोग अनेक हुन्छन् तर स्वास्थ्य एक हुन्छ, समाधान एक हुन्छ, समस्या अनेक हुन्छन्। अहिले हाम्रो दृष्टि समस्यातिर छ, हाम्रो दृष्टि रोगतिर छ। त्यो दृष्टिलाई फर्काउनुहोस् कि परमात्मातिर तपाईँको ध्यान तुरुन्त जान्छ, तपाईँ भित्र नै निवास गर्छ त्यो, जति म भित्र निवास गर्छ या भगवान श्री कृष्णभित्र निवास गर्छ। मात्र आवश्यकता के को छ? दृष्टिलाई फर्काउनु। त्यसकारणले यो कुनै इन्द्रियहरूबाट प्रमाणित गर्न सकिँदैन, न आँखाले न कानले यसलाई प्रमाणित गर्न सक्छ। यसको अर्को अर्थ हुन्छ, हाम्रा जुन वैज्ञानिक प्रयोगशालाहरू छन् ती प्रयोगशालाहरू कि मेरो कानको विस्तारित रूप हो, कि मेरो आँखाको विस्तारित रूप हो, कि छालाको विस्तारित रूप हो, पाँचवटा इन्द्रियको विस्तारित रूपहरू हुन् वैज्ञानिक प्रयोगशालाहरू। त्यसकारणले वैज्ञानिक प्रयोगशालाले पनि कहिले पनि प्रमाणित गर्न सक्दैनन् ईश्वरको। प्रकृतिको प्रमाण जताततै पाउन सक्छन्, किनभने प्रकृतिका अङ्ग हुन् यी प्रयोगशालाहरू पनि। आजसम्म समग्र मनुष्यले कहीँ ईश्वरको प्रमाण भेटेन बाहिर खोजेर, तर जसले आफूभित्र खोज्यो ऊ प्रमाण भेट्नबाट कहिले पनि चुकेन। समय छोटो छ, जीवन छोटो छ, बाहिर प्रमाण नखोज्नुहोस्। यो मूर्खता अरबौंले गरिसके। म तपाईँलाई पनि यो सल्लाह दिन्न, आफूभित्र खोज्नुहोस्। कोही पनि खाली हात फर्केको छैन। बाहिर खोज्ने व्यक्तिले आजसम्म भेटेको छैन। यो जुन समय बाहिर प्रमाण खोज्नमा लगाउनुहुन्छ त्यो समय आफूभित्र जानमा लगाउनुहोस्, ध्यानमा लगाउनुहोस्, प्रेममा भक्तिमा लगाउनुहोस् त्यो समय। सांख्यको यो जुन सूक्ष्म दृष्टि छ त्यो सूक्ष्म दृष्टि प्राप्त गर्ने प्रयास गर्नुहोस्। त्यतिखेर अचानक तपाईँ पाउनुहुन्छ कि तपाईँ जहाँ हुनुहुन्थ्यो त्यहाँ परमात्मा नै रहेछ। तपाईँको हुनु, मेरो हुनु, हाम्रो हुनु परमात्मा हुनु नै हो। अलि दिनको खेला हो। कुनै दिन अचानक ध्यानबाट जाग्यौँ भने सबै कुरा परमात्मा नै भेटिन्छ, यहाँ पुरुष नै मात्रै भेटिन्छ। प्रकृति अहिले देखिने हो। प्रकृतिलाई चिरेर हेर्न थाल्यो भने पुरुषको दर्शन सदाको लागि हुन्छ। त्यसकारणले आफ्नो प्रमाण आफै बन्नुहोस्, स्वयम्भू बन्नुहोस्, स्वयं प्रमाण बन्नुहोस्।